कहाँ छिन् बिस्णु माझी, के गर्दैछिन्? बिस्णु माझी भन्ने बित्तिकै रहस्यको पर्याय जस्तो भयो क्या।
हो।
कहाँ छिन्? अब गीतमा उहाँ साह्रै नै राम्रो कोकिल कण्ठी, उहाँका गीतहरू सबै हिट हुन्छन्। अब उहाँसँग गाउने गायक पनि पर्दाबाट छेलिएर उहाँसँग गाउनुपर्छ भन्ने कुरो आजसम्म सुनिएको हो, होइन?
त्यसै रहस्यमय
यसै पनि कालो फेटा गुथेर हिँड्ने र एक दुईवटा उहाँका तस्बिरहरू सार्वजनिक भएका छन् भने स्टेज पर्फर्म गर्दाखेरि उनको मार्केट भ्यालु घट्छ, किनभने उनी रूपले धपक्कै बलेकी अप्सरा जस्ती छैनन्। त्यसकारण उनले आफ्नो डिमान्ड बढाउनको लागि पनि अब मान्छे नदेखेपछि त रहस्यमय भयो।
को कुरा गर्नेछौँ, किनकि बिस्णु माझीको गीत प्रायःजसो तिजमा आउने गर्दथे, अलि अगाडि नै आउँथ्यो, तर यति बेला झन्डै झन्डै अन्य गायिकाहरूको गीत बजारमा आइसकेको छ र उनी कहाँ गुमनाम छन् भन्ने विषयमा कुरा गर्नेछौँ। आज हामीसँग एमालेका युवा नेता तथा राजनीति विश्लेषक र पछिल्लो समय कलाकारी क्षेत्रमा नजिकबाट निहाल्नुहुने र राजनीतिक घटनामा सँगसँगै अब्बल ज्ञान राख्ने व्यक्ति पुण्य गौतम सर हुनुहुन्छ। पुण्यजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you, नमस्ते।
मैले अलिकति लामो भूमिका बाँधेँ, तर यति बेला गायिका बिस्णु माझी चाहिँ लामै समय भइसक्यो उहाँ गुमनाम हुनुभएको हो कि हराउनु भएको तपाईँले बुझे अनुसार?
उहाँको विषय बडो रहस्यमय छ। अब बिस्णु माझी भन्ने बित्तिकै रहस्यको पर्याय जस्तो भयो क्या।
हो।
कहाँ छिन् बिस्णु माझी, के गर्दैछिन्, वास्तवमा उनको सही सलामत हालखबर के छ, सुन्दरमणिजीसँगको उहाँको दाम्पत्य जीवन के छ भन्ने कुरो चल्छ। अब गीतमा उहाँ साह्रै नै राम्रो कोकिल कण्ठी, उहाँका गीतहरू सबै हिट हुन्छन्। अब उहाँसँग गाउने गायक पनि पर्दाबाट छेलिएर उहाँसँग गाउनुपर्छ भन्ने कुरो आजसम्म सुनिएको हो, होइन?
त्यसै रहस्यमय।
यसै पनि कालो फेटा गुथेर हिँड्ने र एक दुईवटा उहाँका तस्बिरहरू सार्वजनिक भएका छन्, त्यो बाहेक केही पनि उहाँको नाकमुख देख्न नसकिएको कुरा आएको छ। तर म एउटा कुरा तपाईँलाई भन्छु, बिस्णु माझीलाई भेट्नेहरू पनि छन्, उनीहरूले आफ्ना कुराहरू बताउँछन्। आजभन्दा 2 वर्ष अगाडि बिस्णु माझीजीको बारेमा कान्तिपुरमा न्युज निस्क्यो र सिडिओ अफिसमा पनि बिस्णु माझीको खोजी भयो। हो, त्यो बेलामा कहाँ छिन् बिस्णु माझी भनेर हामीले आवाज बुलन्द गरेका थियौँ। अब उनी आफ्नै स्वेच्छाले प्रेमपूर्वक लुकेको हो, मखमली पर्दाभित्र छोपिएको हो भने त हामीलाई केही पनि भन्नु छैन। अब ड्राइभर दाई भन्ने जस्ता गीतहरू तिजको होइन, चरी जेलैमा भन्ने गीत उनले निकालेकै हुन् र उनी सुपर हिट हुन्। उनी आधुनिक युगको अरुणा लामा जस्तै फेमस छिन्। अब तर अब उनी वास्तवमै अब पर्दाभित्र राखेर बाध्य तुलाएको हुन् भने अर्को कुरो, उनको स्वेच्छाले उनी लुकेकी हुन् भने त हामीले के भन्न सक्छौँ। कतिपयले के भनेका छन् भने स्टेज पर्फर्म गर्दाखेरि उनको मार्केट भ्यालु घट्छ, किनभने उनी रूपले धपक्कै बलेकी अप्सरा जस्ती छैनन्। त्यसकारण उनले आफ्नो डिमान्ड बढाउनको लागि पनि अब मान्छे नदेखेपछि त रहस्यमय भयो।
हो।
हो, त्यो कारणले उनको मार्केट भाउ बढ्ने अवस्थालाई मध्यनजर गरेर उनी छुपेको लुकेको भन्नेहरू पनि छन्।
ए, तपाईँले सुन्नुमा आएअनुसार र जुन अहिले भन्नुभयो अनुसार उनी बाहिर अन्य नायिका गायिका जस्तो छतछुल्लो भएर हिँड्यो भने उनको मार्केट घट्छ, गुपचुप बस्यो भने गीत रेकर्डिङ हुन्छ, उनी सम्भवतः नेपालको गायन क्षेत्रमा सबैभन्दा महँगो गायिकाको नामले पनि चिनिन्छ, होइन?
हो, उनी सबभन्दा हाई डिमान्डेड र उनलाई राम्रै पैसा तिर्नुपर्छ उनलाई गवाउनको लागि भन्ने कुरो पनि छ। अब कतिपयले सुन्दरमणि ब्राह्मण परिवारका मान्छे हुन्, उनी अब माझी भइन्, माझी यसै पनि सोझो हुन्छ, हाम्रो गाउँतिर पनि प्रशस्त छन् माझीहरू।
हो।
तर मलाई अब हुन त उनको आफन्त बित्दा पनि उनी घर जान नपाएको के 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 भन्ने कुराहरू गसिपको रूपमा पब्लिसिटी स्टन्टको रूपमा आइरहेको छ।
हो।
एक्चुअली के हो भन्ने कुरा हामीलाई थाहा भएन। जे होस्, अब उनी यसरी भूमिगत छिन् कि मानौ नेपाल सरकारलाई भारत सरकार र दाउदको त्यति खोजी छैन होला, या कला फिल्डको मान्छेलाई त्यति धेरै खोजी उनको विषयमा छ। उनी रबिन्सन क्रुसो जस्तो एकान्त टापुमा कहाँ बसेकी छिन्, कहाँ छिन् बिस्णु माझी भन्ने पनि मान्छेलाई थाहा छैन। प्रोफेसनल मान्छेले त देखेका भेटेका होलान्, कुनै पनि कन्सर्टमा गएर उनले गाएको अझसम्म थाहा छैन। उनी एकदमै डिमान्ड चर्को भएको हाई रेटेड कलाकार त हुन्। उनले गाएको गीतहरू प्रायः सबै हिट हुन्छन्। अब कामना गरौँ उनको भविष्य उज्जवल होस्, राम्रो होस्।
यति बेला हेर्ने हो भने एउटा कलाकार गुमनाम छन्, वर्षौँदेखि आम दर्शकले हेर्न खोज्दा पनि भेटेका छैनन्। कतिपय कलाकारहरू अर्थात् गायक गायिकाहरू चाहिँ लाइभ आउँदै रुँदै फन्डा मचाइरहेका छन्। हुन त आफ्नो पीडा हुन्छ, तर पनि समग्रमा हेर्ने हो भने एउटा गायिका गुमनाम, अर्को चाहिँ सधैँ चर्चामा। यो कस्तो विडम्बना नेपालको लागि कलाकारी क्षेत्रमा?
त्यही त यो फन्डाको अन्डा पार्नेहरूलाई हामीले के जवाफ दिने होइन।
हो।
अब यो विषय धेरै नगरौँ। अब यहाँनिर अरूको कुरा छोडिदिनु न, यस्ता सांसद छन् जसले आफ्नो श्रीमतीलाई नै बिस्णु माझी भन्दा ज्यादा दमनमा राखेको। बिस्णु माझी त प्रेमपूर्वक स्वेच्छाले मखमली पर्दामा छोपिएको कुरा छ, तर कतिपय यस्ता लोकप्रिय सांसद छन् अथवा भारतीय सेनाको हतियार परीक्षण गरी भन्ने, एसएलसी र प्लस टूको सर्टिफिकेट दिन नसक्ने तर धेरै पढी भन्ने झाँसा दिने सांसदहरूले आफ्नो श्रीमतीको बारेमा रहस्यमय पर्दाभित्र, मखमली पर्दाभित्र लुकाएर राखेको, दमन गरेको भन्ने कुरा पनि आइरहेको छ।
हो।
I don't know about it. तर बिस्णु माझीलाई भेट्न, देख्न, उनको अटोग्राफ लिन, सेल्फी लिन खुबै चाहन्छन् होला मान्छेहरू, चाहेका छन् उनका फ्यान फलोवर्सहरूले। अब बिस्णु माझीलाई पनि यो रहर हुँदो मजाले जाउँ, केएफसीमा जाउँ, सबैको बिचमा सेल्फी दिउँ, टिकटक बनाउँ, फिल्म हेर्न जाउँ आदि इत्यादि भन्ने त होला नि उनलाई पनि, सार्वजनिक ठाउँमा घुमौँ। तर अब उनी किन पर्दाभित्र छिन्? कतिले उनी पर्दाभित्र छुपेको, लुकेको, भूमिगत भएको, अन्डरग्राउन्ड भएकै हुनाले उनीमाथि दमन भएको, पेलपाल जेलपाल ठेलठाल भएको अनुमान लगाउँछन्। तर म त्यो सोच्दिनँ, त्यस्तो नहोला। र बिस्णु माझी कहाँ छिन्, आखिर कहाँ छिन् बिस्णु माझी भन्ने कुरो चाहिँ सर्वाधिक रहस्य भएछ।
एउटा देउसी खेल्दाखेरि आशिक दिन्छ, तिमीले छोएको माटो सुनै होस्, अर्थात् अर्को साल आउँदाखेरि यो घरको छानो सुनको होस् भन्ने खालको आशिक दिएको जस्तो बिस्णु माझीले जुन गीत गायो त्यो गीत दर्शकमाझ लोकप्रिय र हिट हुन्छ। तर उनी गुमनाम हुँदा चाहिँ आम दर्शकले खोज्नुपर्ने होइन, उनको विषयमा चासो लिनुपर्ने होइन र?
अब यो राजा मिदासको एउटा मिथक छ के, उनले जेला छोयो त्यो सुन हुन्थ्यो अरे, जेला छोयो त्यो सुनमा परिणत हुने।
हो।
एक दिन भुलवश झुकिएर आफ्नै छोरा छोइदिएछन्, स्वाट्टै सुन भयो। सुनको केही मतलब हो? आफ्नो सन्तान जब सुन हुन्छ भने सुनभन्दा अमूल्य त त्यो ज्यान हो नि भने जस्तै वास्तवमा बिस्णु माझीसँग केही जादु छ, केही कला छ। अब उनी बाहिर ल्यामलाइटमा मिडियामा नआउनाले उनलाई भित्री साधना गर्ने छुट पनि छ। त्यसका सबै बेफाइदाहरू छैनन्। उनी गुमनाम हुँदाखेरिका फाइदा अघि पनि मैले भने, यदि अनुमान गरिए अनुसार उनी रूपकी रानी भनेर बाहिर भनिन्छ नि, धपक्कै रूप सौन्दर्यले नबलेकी हुन् भने स्टेजमा त नखरा बढी बिक्छ अरे नि त, हामीले सुने कुरो।
हो। हो।
अब यदि त्यस्तो हो भने त अब वास्तवमा भन्ने हो भने यो कुरालाई नाटकीय रूपमा पनि केलाउने मान्छेहरू छन्, इन्टरप्रिटेसन गर्ने मान्छेहरू छन्। संसारमा यसरी भूमिगत भएर काम गर्ने मान्छे पनि होलान्। कतिपय मान्छे स्वेच्छाले मिडियामा आउन चाहँदैनन्। अब बिस्णु माझीको पनि अवस्था यस्तै यस्तै हो कि उनी पहिला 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 चाहिँ विभिन्न ठाउँमा देखिन्थिन् रे होइन।
पछाडि एउटा
अब कतिले त बिस्णु माझीको भौतिक अस्तित्वमाथि नै प्रश्न उठाए यो बिचमा, अरू कुरो छोड्नु न, तर उनी सही सलामत छिन्, हाम्रो विश्वास हो।
हो।
सुन्दर मणिजीसँग उहाँको प्रेम सम्बन्ध छ। अब सुन्दर मणिलाई चाहिँ उहाँलाई भजाएर खाएको, एटिएम कार्ड बनाएको निकृष्ट आरोप पनि लगाए। म यस विषयमा वास्तवमा खण्डन गर्न चाहन्छु। र वास्तवमा उनीहरूको प्रेमपूर्ण सम्बन्ध छ र स्वेच्छाले बाहिर आउन नचाहेको भए बेग्लै कुरो। बिस्णु माझी बहिनी, यदि तपाईँले यो इन्टरभ्यू हेर्नु भएको छ भने, यदि तपाईँको इच्छा विपरीत त्यसो गरिएको हो भने त तपाईँको मानव अधिकार, तपाईँको नारी अधिकारको सम्मान गर्दै तपाईँलाई रेस्क्यु गर्न सकिन्छ।
अब हामीले पछिल्लो समय सुन्नमा आएअनुसार बिस्णु माझीले चाहिँ आफ्नो श्रीमानको बाहेक अर्को गीतै गाउँदैनन् भन्ने पनि व्यापक चर्चा छ।
श्रीमानको वा श्रीमानको सिफारिसको
अनि के साँच्चीकै यो घटनालाई हेर्ने हो भने त उनी बन्धकमा छन् भन्ने कुरालाई अनुमान गर्न सहज भएन र?
कतिपयले त्यो आधारमा अनुमान पनि गरिरहेका छन्। अब यो अनुमानको खेती कति लागु हुन्छ, कतिपय बेला के हुन्छ भने नि, हामीलाई यो मच्छरले अनवान्टेड तरिकाले टोकेको छ नि, अब कति पीडा र दुःख सहेर यो इन्टरभ्यू दिनु परेको छ, तपाईँले सोध्नु परेको छ, त्यसको हिसाबै छैन।
हो।
तर अनवान्टेड तरिकाले मान्छेलाई डिस्टर्ब पनि गर्नु भएन, हुलुज्जत पनि गर्नु भएन, अर्काको निजी पारिवारिक जिन्दगीमा खोताल खाताल गर्ने, छिद्रान्वेषण गर्ने, चियाउने अधिकार कसैले पनि छैन होला।
तर तपाईँले भन्नु
अब उनले आफ्नो श्रीमानको प्रेमपूर्ण प्रस्तावलाई स्वीकार गरेकी होलान्, प्रेम निवेदन अन्तर्गत उनी अगाडि बढेकी होलान्, उनको बच्चा बच्ची पनि छन् होला, के होला त्यो उनको कुरा हो। त्यसकारण उनको धेरै व्यक्तिगत कुरा बाहिर आएको छैन।
हो, यो हुँदै गर्दाखेरि तपाईँ त कलाकार क्षेत्रमा पनि नजिक हुनुहुन्छ, आम दर्शकले चिन्छन्, तपाईँको हरेक आवाजलाई दर्शकले केही ट्विस्ट छ है भनेर ध्यान दिएर पनि हेरिरहेका हुन्छन्। मैले सोध्न खोजेको चाहिँ तपाईँ कलाकारी क्षेत्रमा नजिक भएको कारण बिस्णु माझीसँगको तपाईँको कुनै त्यस्तो खालको भेटघाट भएको छ कि छैन? उहाँले त्यस्तो कुनै पीडा पोख्नु भएको छ कि छैन? आम जनताले अहिले जसरी गुमनाम गराइयो वा उनी लुकाइएको छ या लुकेका छन् भन्ने कुरालाई चाहिँ दर्शकलाई कसरी प्रस्ट्याउनुहुन्छ?
एउटा मलाई अनौठो किसिमको संयोग जोडिएको थियो। मेरो एकजना मित्र जो स्टुडियो सञ्चालक हुनुहुन्थ्यो, उहाँले एक दिन मलाई चिया खान बोलाउनु, अनि चिया खान बोलाएको म गएँ।
गइसकेपछि उहाँले रेकर्ड गर्नुभयो, गीत रेकर्ड गर्दै हुनुहुन्थ्यो, त्यता नजाउँ है भन्नुभयो। पछि बुझ्दा त बिस्णु माझी आएको भन्ने कुरा सुने, उहाँ पर्दामा छेलिनु हुँदो रहेछ। त्यसकारण यहीँ बस्नु एकछिन। त्यस कारणले गर्दाखेरि उहाँको विषय रहस्यमय छ, रहस्यमय नै रह्यो भने चाहिँ अचम्म हुन्छ। उहाँ अब कहिले आउने बाहिर, कहिले उहाँ सार्वजनिक हुने भन्ने कुरा पनि छ।
हो।
यद्यपि अब यी कुराहरू पछि गर्दै गरौँला।
तर अब हामीले चाहिँ एउटा कलाकार गुमनाम भएको विषयमा उठाउन सायद जायदै होला। तपाईँहरू जस्ता व्यक्तिले पनि कुनै पनि कुराहरू हराएका छन् भने त्यसको खोजी गर्न त जायद होला। कतिपयले चाहिँ व्यक्तिगत जीवनमा किन खोतल्ने भन्ने प्रश्न पनि गर्छन् नि।
हो, कसैको पनि व्यक्तिगत जीवनमा इन्टरफेयर गर्नु हुँदैन, कसैलाई पनि हस्तक्षेप गर्नु हुँदैन, कसैको पनि प्राइभेसीमा एट्याक गर्नु हुँदैन। भन्नुको मतलब यदि कोही समस्यामा छ, कोही पीडामा छ, ट्रबलमा छ भने त्यसलाई रेस्क्यु पनि गर्नुपर्छ भन्ने मान्यता हामीले लिएका छौँ। मैले तपाईँलाई भनिहालेँ, बिस्णु माझीको के कुरा, सङ्घीय संसदमा भएको कुनै सांसद जो होइन, नाम नलिनु न, यो बेकार यो नाम लिएर तपाईँहरू सनसनीखेज नबनाउनु कि इन्टरभ्यूलाई।
ज्ञानेन्द्र साई।
कहिले पनि मैले तपाईँले भनेको कुरा स्वीकार्नुपर्छ भन्ने के छ र?
हो
हो, सांसदहरूको श्रीमती त या गुमनाम बिस्णु माझी भन्दा बढी भूमिगत राखिएको अवस्था छ भने अरूको के कुरा गर्ने भन्ने कुरा पनि आइरहेछ।
हो। तर हामीले चाहिँ के एउटा राष्ट्रको गहना, देशको एउटा पहिचान बनाइराखेका गायिका अर्थात् कुनै व्यक्तित्वको बारे चाहिँ खोजी गर्नै नहुने हो र?
मजाले खोजी गर्नुपर्छ, गर्न सकिन्छ। अब यदि उनीबाटै यो कुरा आयो भने कुनै स्ट्याटसको माध्यमद्वारा, केहीको माध्यमद्वारा ल है म पीडित भएँ, मलाई यस्तो दलन भयो भन्ने आयो भने चाहिँ मजाले गर्न सकिन्छ। बाँकी कुरो उनको आफ्नो अधिकारको पनि कुरा हो, राज्यले पनि गर्न सक्छ।
मतलब अहिले हो यो घटना त नभनौँ, उहाँ लामो समयदेखि गुमनाम हुनुमा चाहिँ श्रीमानको ठुलो हात छ भन्ने तपाईँलाई चाहिँ कतिको शङ्का लाग्छ?
यो विषय 2 वर्ष अगाडि नै चर्चा गरेको, उनी गुमनाम हुन लागेको पनि वर्षौँ भइसक्यो। त्यस कारणले अब यहाँ हामीले जति शङ्का उपशङ्काका सुई घुमाए पनि यथार्थ कुरो बाहिर आउँछ, ढुक्क हुनुहोस्।
ठिक छ। पछिल्लो समयका गायिका यो वर्ष उहाँको नयाँ गीत आउँछ कि भन्ने चाहिँ
आओस्, कामना गरौँ। चरी जेलैमा छ भनेर के सन्देश दिन खोज्नु भएको थियो, त्यसको पार्ट 2 आउने हो कि अरू आउने हो, हेर्दै गरौँ। तिज पनि आउँदैछ,
तपाईँलाई चाहिँ थाहा छैन यो उहाँको कुनै एउटा कुनै म्युजिक भिडियो आउँछ भन्ने?
अनुमान छ, शङ्का छ, हल्ला सुनिन्छ, हेर्दै गरौँ न।
यो त आम जनताले गरेको शङ्का र तपाईँको ठ्याक्कै मिले, किनकि सधैँजसो तिजमा उहाँले गीत निकाल्नुहुन्थ्यो, त्यही भएर नै यसलाई आधार मान्नु भएको हो तपाईँले।
आओस् र म्युजिक भिडियो आओस्।
ठिक छ। गायिका बिस्णु माझीको विषयमा जुन खालको आफ्नो मनमा लागेको विचार आम जनताले खोजेका प्रश्नको जवाफ दिने प्रयास गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.